Find the area of scalene triangle. विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ। यानि कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई, कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। त्यो कन्डिसनमा हामी यसको क्षेत्रफल कसरी निकाल्न सक्छौँ त्यो हामी आज सिक्दैछौँ है। यसको लागि पहिला के गर्ने, एउटा ट्रायङ्गल बनाउने है। ए बी त्यसपछि यो कति सी। यो कुन ट्रायङ्गल बुझ्ने? विषमबाहु। यसको कुनै पनि साइड बराबर छैन। यो शीर्ष बिन्दु ए को अपोजिट जुन भुजा यो बिसी जुन छ नि यसको लेन्थलाई के बुझ्ने? ए बुझ्ने। यो बी को अपोजिट यो के हो? एसी, त्यसलाई स्मल बी बुझ्ने। यो सी को अपोजिट के हो? एबी, त्यसलाई स्मल हामी के बुझ्छौँ? सी बुझ्छौँ है। यहाँनिर गिभेन द्याटमा लेख्ने है। गिभेन द्याटमा के लेख्ने कि एबिसी सी एउटा कुन त्रिभुज हो? विषमबाहु त्रिभुज हो, जहाँ बिसी बराबर कति एकाइ? ए एकाइ। एसी बराबर कति एकाइ? बी एकाइ। त्यसपछि एबी बराबर सी एकाइ। त्यसपछि प्रमाणित गर्नुपर्ने। प्रमाणित के गर्नु छन्? यो त्रिभुज एबिसी, त यो त्रिभुज एबिसी कुन त्रिभुज हो? विषमबाहु त्रिभुज है। त्यहाँनिर लेख्ने यो त्रिभुज एबिसी को क्षेत्रफल ए बराबर root under S S minus A S minus B S minus कति सी है। त्यसपछि एउटा कन्स्ट्रक्सन गर्ने। कन्स्ट्रक्सन के गर्नुहोस् कि त शीर्ष बिन्दु एबाट बिसीमा पर्पेन्डिकुलर ड्र गर्ने, कि त यो बीबाट एसीमा पर्पेन्डिकुलर ड्र गर्नुहोस्, कि त यो सीबाट एबीमा के गर्ने? पर्पेन्डिकुलर ड्र गर्ने। यो तीनवटा शीर्ष बिन्दु मध्ये कुनै एउटा शीर्ष बिन्दुबाट त्यसको आधार भुजामा एउटा के गर्ने? पर्पेन्डिकुलर ड्र गर्ने। त मैले यो शीर्ष बिन्दु एबाट है, यो शीर्ष बिन्दु एबाट भुजा बिसीमा एउटा पर्पेन्डिकुलर ड्र गरेँ। यो बिन्दुको नामाकरण मैले के दिएँ? डी। यो बिसीको लेन्थ हाम्रो यहाँनिर यो ए है। यहाँनिर लेख्ने एडी is perpendicular BC खिचे है। यानि बिसीमा कुन पर्पेन्डिकुलर? एडी। यानि एडी जुन छ नि यो बिसीमा पर्पेन्डिकुलर हो, बिसी तिम्रो एडीमा पर्पेन्डिकुलर होइन। एडी यो कहाँनिर पर्पेन्डिकुलर हो? बिसीमा छन् है। प्रुफमा आउनुहोस् है। प्रुफमा अगाडि बढ्नुभन्दा अगाडि पहिला हामी यसको परिमितिको बारेमा बुझ्नु पर्यो। परिमितिको मतलब हुन्छन् कुनै पनि बहुभुजको वरिपरिको घेराहरूको लम्बाइले के भन्छन्? परिमिति भनिन्छन्। त यो वरिपरिको घेराको मतलब यो एबी, त्यसपछि एसी, त्यसपछि यो कति? बिसी है। यानि एबी प्लस एसी प्लस हामी के बुझ्छौँ? बिसी। त एबी मिन्स हामी यहाँनिर के बुझ्ने हो? सी। त्यसपछि एसी मिन्स हामी के बुझ्छौँ? बी। बिसी मिन्स हामी यहाँनिर के बुझ्ने? बिसी मिन्स यहाँनिर के बुझ्ने? ए बुझ्ने है। ठिक छ। यो ए प्लस बी प्लस यो कति भयो? सी। अब यसको अर्ध परिमिति निकाल्ने। अर्ध परिमितिलाई हामी केले डिनोट गर्छौँ? यसले। त अर्ध परिमितिको मतलब हुन्छन् परिमितिको यो कति? आधी मान। परिमितिको आधी मानलाई हामी के भन्छौँ? अर्ध परिमिति भन्छौँ है। त पी को मान त यहाँनिर निकालेको हामी कति? A plus B plus C by यो कति? टू। टूले यसमा क्रस गुणन गरिदिनुहोस्। यसको अर्थ यहाँनिर के बुझ्ने कि यो A plus B plus C equal to टूले यसमा गुणन गरिदियो भने यो कति हुन्छ? Two S. यानि यो टू एसको बराबर भयो ए प्लस बी प्लस यो कति? सी। अब यहाँनिर हेर्नुहोस् है, यो एबी को लेन्थ छन्, एसी को लेन्थ छन्, बिसी को लेन्थ दिएको छन् भने अब त यो त यहाँनिर बनेको दुईवटा यो समकोणी त्रिभुज। अब हामी लेन्थ कसको निकाल्छौँ? सिडी को, त्यसपछि यो कसको? बिडी को। त सिडी को लेन्थ त दिएको छैन, छैन भने यहाँनिर यसलाई कति मानिदिने? यक्स मानिदिने। के मानिदिने? सिडी बराबर कति मानिदिने? यक्स मानिदिने। अब यो बिडी को लेन्थ निकाल्नको लागि त बिसी को लेन्थ त हामीसँग छ, बिसी को लेन्थ यो कति हो? ए। त यो होल लेन्थबाट यो सिडी घटाइदियो भने यो लेन्थ कसको निस्किन्छन्? बिडी को लेन्थ। होल लेन्थ यो बिसीबाट यो सिडी घटाइदियो भने यो लेन्थ कसको निस्किन्छन्? बिडी को है।
त यानि यो बीडी बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? ए माइनस यो कति? यक्स। क्लियर? अब यहाँ हेर्नुहोस्, एउटा राइट एङ्गल ट्रायङ्गल यो हो र एउटा राइट एङ्गल ट्रायङ्गल यो हो। अब यहाँबाट हामी मान कसको निकाल्नु पर्यो? एडी को मान निकाल्नु पर्यो। कसको मान निकाल्ने? एडी को। यो कुन त्रिभुज हो? समकोणी त्रिभुज। त पहिला ए यो त्रिभुज एडिसी त्यसपछि एबिडी जुनसुकै लिनुहोस् र यहाँबाट क्यालकुलेसन गरेर के गर्ने? एडी को मान निकाल्ने है। म यहाँनिर लिँदैछु समकोणी त्रिभुज एसिडीबाट। अब एसिडीमा एसी बराबर यो कति हो? कति एकाइ हो? बी एकाइ। सिडी बराबर यो कति हो? यक्स। एडी को त मानै छैन। एडी बराबर हामी के गर्छौँ? एच मानिदिन्छौँ। एडी बराबर कति मानिदिने? एच मानिदिने है। अब कुनै पनि समकोणी त्रिभुजमा दुईवटा भुजाको नाप दिएको छ र तेस्रो भुजाको नाप निकाल्नु पर्यो भने के गर्ने? पाइथागोरस साधेको स्टेटमेन्ट के गर्ने? युज गर्ने। यानि H square equal to P square plus B square. यहाँनिर लेख्ने एच स्क्वायर बराबर पी स्क्वायर प्लस यो कति? B square. अब बुझ्ने एच मिन्स हुन्छ नि यो 90 डिग्रीको अपोजिट साइड। एच मिन्स के हुन्छ नि यो 90 डिग्रीको, त 90 डिग्रीको अपोजिट साइड कुन हो? एसी हो। 90 डिग्रीको अपोजिट साइड यहाँनिर के हो? एसी। त यसलाई लेख्ने एसी को स्क्वायर। अब हेर्नुहोस् यो एङ्गल र यो एङ्गल थाहा दिएको छैन। अब यसलाई पी मानिदियो भने यो बी हुन्छन्, अथवा यसलाई पी मानिदियो भने यो के हुन्छन्? त मैले यसलाई पी मान्दैछु यानि एडी। त पी को स्क्वायर छ भने एडी को के हुन्छन्? स्क्वायर। अब बी मिन्स हामी यहाँनिर के बुझ्छौँ? सिडी बुझ्छौँ, यानि यो सिडी को स्क्वायर हो। अब यहाँनिर हेर्नुहोस् है, त एसी मिन्स यहाँनिर हेर्नुहोस् त एसी को मान यो कति हो? बी छ। त यो बी स्क्वायर गरिदिनुहोस्। एडी बराबर कति मानेको? एच। एडी बराबर हामीले कति मानेका छौँ? एच। त एडी को स्क्वायर छ भने एच को पनि के हुन्छ? प्लस सिडी, सिडी बराबर यो कति हो? त यहाँनिर सिडी को स्क्वायर छ भने एक्स को पनि के हुन्छ? यहाँबाट एच को मान निकाल्ने। कसको मान निकाल्ने? एच को। त्यसलाई के गर्ने? साइड चेन्ज गर्ने। प्लस छ भने यो के हुन्छ? माइनस हुन्छ है। त यसलाई यसरी लेख्ने एच स्क्वायर बराबर बी स्क्वायर माइनस यो कति? यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। फेरि यो समकोणी त्रिभुजबाट त एच स्क्वायरको मान निकाल्यो। अब फेरि यो लिने, यानि समकोणी त्रिभुज एबिडीबाट है, त्रिभुज एबिडीबाट है। अब एबिडीमा हेर्नु त एबी बराबर यहाँनिर यो कति दिएको छ? सी। बिडी बराबर यो कति हो? ए माइनस यक्स। यसमा पनि एडी छन्, त एडी बराबर केही दिएको छैन भने कति मानिदिने? यसै मानिदिने है, किनभने दुइटैको हाइट त एउटै हो, त्यसकारण यहाँनिर हामीले यच माने। अब कुनै पनि समकोणी त्रिभुजमा दुईटा भुजाको नाप दिएको छ र तेस्रोको मान निकाल्नु पर्यो भने के युज गर्ने? पाइथागोरस साधेको स्टेटमेन्ट, यानि H square equal to P square plus यो कति? B square. H means यहाँनिर बुझ्ने है, 90 डिग्रीको अपोजिट कुन हो? यो एबी। यो 90 डिग्रीको अपोजिट साइड जुन हुन्छ नि यो के बुझ्ने? एच बुझ्ने है। 90 डिग्रीको अपोजिट साइड एबी हो, यहाँनिर लेख्ने एबी को स्क्वायर इक्वल टु। अब पी र बी छन् त यो एङ्गल त थाहा दिएको छैन, यदि यसलाई पी मानिदियो भने यो के हुन्छ बी, अथवा यसलाई बी मानिदियो भने यो पी, अथवा यो बी हुन्छ भने यो पी। त मैले यसलाई पी मानिदिन्छु है, यानि एडी को स्क्वायर प्लस बी मिन्स यहाँनिर के बुझ्ने? बिडी बुझ्ने। त यो बी को स्क्वायर छ भने बिडी को पनि के हुन्छ? स्क्वायर। एबी यहाँनिर हेर्नु त एबी को मान यहाँनिर कति दिएको छन्? सी। एबी को स्क्वायर छ भने सी को स्क्वायर गर्ने। एडी, एडी को मान त यहाँनिर यहाँ छ, त राखिदिने यो एच को स्क्वायर। बिडी मिन्स यहाँनिर कति बुझ्ने? ए माइनस यो कति? यक्स। स्क्वायर छ, यसलाई पनि के गर्ने? स्क्वायर गर्ने। यसलाई ए माइनस बी को होल स्क्वायर खोल्ने, के गर्ने? ए माइनस बी को होल स्क्वायर है। त H square equal to C square equal to H square plus A square plus यो कति? 2AX A square minus 2AX plus यो कति? एक्स स्क्वायर भयो। अब यो सबैलाई के गर्ने? साइड चेन्ज गर्ने। सबैलाई के गर्ने? साइड चेन्ज गर्ने है। साइड चेन्ज गर्यो भने यो के को बराबर हुन्छ? एच स्क्वायरको बराबर हुन्छ। हेर्नु त यो प्लस यता आयो भने यो के हुन्छ? यो माइनस केमा चेन्ज हुन्छन् र यो प्लस केमा चेन्ज हुन्छन्? यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। अब यहाँनिर हेर्नुहोस् है, समीकरण 1 पनि एच स्क्वायरको बराबर हो, समीकरण बी पनि के को बराबर हो? एच स्क्वायरको बराबर हो। यानि यो दुवै एक आपसमा के हुन्छन्?
बराबर हुन्छन्। यो पनि एच स्क्वायरको बराबर हो, यो पनि एच स्क्वायरको बराबर छ भने दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। लेख्ने समीकरण 1 र समीकरण 2 बाट है। समीकरण 1 छन् b square minus x square बराबर र यो समीकरण 2 c square minus a square plus 2ax minus यो कति? X square. यो बिचमा के को चिन्ह हो? यहाँनिर हेर्नु त, यसको अगाडि के दिएको छ र यसको अगाडि यो के छ? यो दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। यो सबैलाई साइड चेन्ज गरिदिने है। यो a square minus a square छ भने साइड चेन्ज भयो भने यो के हुन्छन्? प्लस ए स्क्वायर। यसको अगाडि केही छैन भने के हुन्छन्? प्लस। र यो प्लस सी स्क्वायर छ भने साइड चेन्ज गरिदियो भने कति हुन्छन्? Minus C square. यहाँनिर यो 2ax। अब कन्फ्युजमा नपर्नु होला, यहाँनिर भ्यालु कसको निकाल्ने? यक्सको निकाल्ने। कसको भ्यालु निकाल्ने? यक्सको। त यो यक्सको कोएफिसिएन्ट 2l यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। यानि यक्सको बराबर a square plus b square minus c square by यो कति? 2a। अब यसलाई कति मानिदिनुहोस्? 3 मानिदिनुहोस्। अब यो 3 को मान कि त समीकरण 1 मा राख्नुहोस् कि त समीकरण 2 मा राख्नुहोस्। समीकरण 1 मा राख्यो भने सिम्पली अलि क्यालकुलेसन गर्न सकिन्छ नि, यहाँबाट अलिकति लामो जान्छ है। त्यसकारण मैले यो यक्सको मान समीकरण कतिमा राखिदिएँ? 1 मा है। त यहाँनिर म लेख्छु यक्सको मान समीकरण कतिमा राख्दा? 1 मा राख्दा। समीकरण 1 छन् h square equal to b square minus यो कति? एक्स स्क्वायर है। H square equal to b square minus x means कति बुझ्ने? A square plus b square minus c square by यो कति? 2a। त यो होल भ्यालु यहाँनिर राख्नुहोस् है। A square plus b square minus c square by यो कति? 2a। Square छ, यसको पनि के गर्ने? स्क्वायर गर्ने। अब यहाँनिर हेर्नुहोस् त, यो पावर 2 यो र यसको पनि होल पावर कति छन्? 2 छन्। र यो बिचमा के छन्? माइनस छ भने यो कन्डिसनमा हामीले बुझ्नु पर्यो ए स्क्वायर माइनस, त ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हुन्छ नि a plus b into a minus b है। एच स्क्वायर इक्वल टु एकचोटि यसलाई जोड्ने, एकचोटि यसलाई के गर्ने? यानि यो बी प्लस र यो भित्रवाला पावर जस्ताको त्यस्तै लेख्नु होला है। A square plus b square minus c square by यो कति? 2a। त्यसपछि इन्टु यहाँनिर यो बी माइनस यो a square plus b square minus c square by यो कति? 2a। ठिक छ। अब यहाँनिर के गर्नुहोस्? एलसिएम लिनुहोस्। के लिने? एलसिएम लियो भने यो कति आउँछन्? 2a। LCM कति आउँछन्? यो 2a लाई यो बीमा के गर्ने? गुणन गर्ने। त गुणन गऱ्यो भने यो कति हुन्छन्? 2ab plus a square plus b square minus यो कति? सी स्क्वायर बाई कति हुन्छन्? 2a। त्यसपछि इन्टु यहाँ पनि एलसिएम लियो भने यो कति आउँछन्? 2a आउँछन्। त यो 2a यसमा गुणन गर्ने, त यो 2ab भयो र यो त मिलेको छन्, यसलाई जस्ताको त्यस्तै राखिदिनुहोस्। त यो त ए स्क्वायर, अब यो माइनस प्लस यो के हुन्छन्? माइनस। यो माइनस माइनस गुणन भयो भने यहाँनिर यो कति लेख्ने? यो प्लस सी स्क्वायर यहाँनिर लेख्नु होला है। यो प्लस कति भयो? सी स्क्वायर। यो प्लस सी स्क्वायर यसमा clear. H square equal to यसलाई मिलाइदिनुहोस् त, a square plus b square plus 2ab, ए होइन, a square plus b square plus 2ab। यतिको ठाउँमा यो a square plus b square plus 2ab means हामी के बुझ्छौँ? ए प्लस बी को होल स्क्वायर। यहाँदेखि 2ab plus a square plus b square means हामी यहाँनिर बुझ्ने ए प्लस बी को यो कति? होल स्क्वायर माइनस यो कति? सी स्क्वायर बाई कति लेख्ने? 2a लेख्ने। त्यसपछि इन्टु यहाँनिर यो त प्लस सी स्क्वायर छन्, सी स्क्वायरलाई यसरी अगाडि लेखिदिने है। त्यसपछि यो माइनस ए स्क्वायर, यसको अगाडि केही चिन्ह छैन भने के बुझ्ने? प्लस 2ab र यो माइनस यो बी स्क्वायर बाई कति लेख्ने यहाँनिर यो 2a। यहाँनिर हेर्नुहोस् न, मैले यहाँनिर लेखेको यो प्लस सी स्क्वायर, त यो प्लस सी स्क्वायरले अगाडि, त्यसपछि यो माइनस ए स्क्वायर, त्यसपछि यसलाई बिचमा लगेको, यसको अगाडि केही चिन्ह छैन भने के लेख्ने? प्लस 2ab, त्यसपछि माइनस यो कति? B square. हेर्नु त यो फेरि पावर 2 र यो बिचमा के छ? पावर 2 र बिचमा माइनस छ भने a square minus b square a plus b into a minus, अनि h square equal to a plus b plus यो सी, त्यसपछि ए प्लस बी, यानि ए प्लस बीमा एकचोटि सीलाई एड गर्ने, ए प्लस बीबाट एकचोटि सीलाई के गर्ने?
घटाउने। अब बाई यहाँनिर यो कति लेख्ने? 2a। त्यसपछि इन्टु यहाँनिर यो सी स्क्वायर, यहाँबाट माइनस कमन झिकिदिने। कति कमन झिक्ने? माइनस। त यहाँनिर लेख्ने ए स्क्वायर। अब यो माइनस कमन झिकिसकेपछि यो मल्टिप्लाई भएर यहाँनिर के हुन्छन्? माइनस, यानि यो 2ab, यो माइनस त बाहिर छन्, यहाँ बाँकी कति हुन्छन्? प्लस यो कति हुन्छन्? Be square. अब बाई यहाँनिर यो कति लेख्ने? 2a लेख्ने। H square equal to A plus B plus C. यहाँनिर हेर्नुहोस् त, यो A plus B plus C बराबर भ्यालु कति हो? 2s हो। यो 25 भने यसलाई 2s बुझ्ने है, यो यस हो, यस यस कति हो? यस। त ए प्लस बी प्लस सी को ठाउँमा कति राख्ने? 2s। अब यहाँनिर बुझ्नुहोस् त, अब यसलाई पनि ए प्लस बी प्लस सी को टर्ममा यसलाई के गर्ने? चेन्ज गर्ने। यसलाई यसरी लेख्ने है, A plus B plus C. तर हाम्रो यो क्वेसनमा यहाँनिर के दिएको छ? माइनस। त माइनस हामीले पुर्याउनु पर्यो। त अब हामीले कति घटाइदियो भने यो माइनस सी हुन्छ नि त, माइनस हामी यहाँनिर यो 2c गर्छौँ, ठिक छ। अब बाई यहाँनिर यो कति गर्ने? 2a गर्ने। कुनै प्रब्लम? यो सी स्क्वायर, यहाँनिर हेर्नुहोस् त, यो A square minus 2ab plus यानि ए माइनस बीको, यहाँनिर लेखिदिनुहोस् ए माइनस बीको यो कति भयो? होल स्क्वायर, अब बाई कति भयो? 2a। कुनै problem? No sir. H square equal to यो 2s। अब पुनः यहाँनिर हेर्नु त ए प्लस बी प्लस यो कति भयो? सी। त यहाँनिर हेर्नु त A plus B plus C बराबर यो कति? 2s। त यहाँनिर यो कति राखिदिने? 2s। अब माइनस यो कति? 2c। अब बाई कति भयो? 2a भयो। त्यसपछि इन्टु, अब फेरि हेर्नुहोस् यो पावर 2 वा बिचमा यो के छ? त पावर 2 र बिचमा माइनस छ भने ए स्क्वायर माइनस एकचोटि जोड्ने, एकचोटि के गर्ने? त यो सीमा एकचोटि जोड्ने, यो सीमा एकचोटि कसलाई जोड्ने? ए माइनस बीलाई। र यो सीबाट एकचोटि ए माइनस बीलाई के गर्ने? घटाउने। अब एकछिन यहाँनिर बुझ्नुहोस्, यो माइनसको अगाडि त यो माइनस न हो, त यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्यो भने के हुन्छ? यानि यो प्लस, अब बाई कति लेख्ने? 2a लेख्ने है। क्लियर? यो H square equal to 2s into 2s minus यो 2c by 2a, C plus A minus B, त्यसपछि C minus A plus B by कति? यो 2a। अब योभन्दा अब अगाडि यतातिर आउनुहोस् है। माने हामी कसको निकाल्दैछौँ? एच स्क्वायरको है। H square equal to 2s, यहाँबाट कति कमन झिक्ने? 2 कमन झिक्ने है। यहाँनिर यो इन्टु 2 कमन झिकिदियो भने एस माइनस कति हुन्छन्? सी। बाई कति भयो? 2a भयो इन्टु। अब यहाँ हेर त, यसलाई पनि ए प्लस बी प्लस के बनाउने? सी बनाउने। यो त माइनस बी छ, त यसलाई यसरी पहिला लेख्ने है, ए प्लस बी प्लस यो सी। अब त यसलाई माइनस के गर्नु पर्यो? बी बनाउनु पर्यो। त अब कतिबाट घटाइदियो भने यो माइनस बी बन्छन्, त माइनस यो कति गर्ने? 2b गर्ने है। यहाँ पनि माइनस यहाँनिर ए छन्, त पहिला यसलाई यसरी लेख्ने ए प्लस बी प्लस यो सी। अब कति घटाइदियो भने माइनस ए हुन्छन्, त माइनस यहाँनिर यो कति गर्ने? 2a by यहाँनिर यो कति लेख्ने? 2a है। H square equal to 2s into 2 s minus यो कति? C by 2a into. अघि मैले के भनेको थिएँ? ए प्लस बी प्लस सीको अर्थ हामी के बुझ्ने? 2s minus यो 2b। पुनः यो ए प्लस बी प्लस सीको ठाउँमा यो कति राख्ने? 2s minus यो 2a by यो कति भयो? 2a भयो। यो 2, यो 2, यो 2 र यो 2लाई के गर्नुहोस्? काटिदिनुहोस् है। एच स्क्वायर इक्वल टु यसमा यो बाँकी एउटा यस, त्यसपछि इन्टु यस माइनस यो कति? सी। त्यसपछि यहाँबाट यो 2 कमन झिकिदिनुहोस्। कमन झिक्यो भने एस माइनस यो कति? बी। यहाँबाट पनि 2 कमन झिकिदियो भने एस माइनस यो कति? ए। अब बाई यहाँ तल हेर्नुहोस् त, यानि यसमा पनि ए बाँकी छन्, यसमा पनि ए बाँकी छन्, दुवैलाई गुणन गरिदियो भने कति हुन्छ? ए स्क्वायर। यो एचको यो स्क्वायर हटाइदियो भने यतातिर के हुन्छन्? रुट अन्डर हुन्छ, रुटमा लेख्नुहोस् है। यसलाई मिलाएर लेखिदिने, यो 2 र यो 2लाई मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ? 4। त्यसपछि यो यस मिलाएर लेखिदिने है, S minus A S minus B S minus यो कति? सी बाई कति भयो? ए स्क्वायर भयो है। देयरफोर एच बराबर फोरको स्क्वायर रुट निकालिदिनुहोस्। फोरको स्क्वायर रुट कति हुन्छन्? टू। बाँकीको त निस्किँदैन, यसलाई जस्ता त्यसै राखिदिने है। S S minus A S minus B S minus यो कति? सी बाई ए स्क्वायरको स्क्वायर रुट कति हुन्छन्? ए। एच मिन्स हामी कसको हाइट निकाल्यो? एडीको। अब यहाँनिर हामीले के बुझ्नु पर्यो कि कुनै पनि त्रिभुजको शीर्ष बिन्दुबाट आधारमा पर्पेन्डिकुलर ड्र गर्यो भने त्यो त्रिभुजको क्षेत्रफलको सूत्र 1/2 बेस इन्टु कति? त बेस यानि बिसीको मान त हामीसँग ए छँदैछन्, एडीको मान हामी यहाँनिर कति निकाल्यौँ? 2 into root under S S minus S minus B S minus C by यो कति? ए है। नाउ त्रिभुज एबिसी को क्षेत्रफल ए इक्वल टु, हेर्नुहोस् यसको यो शीर्ष बिन्दुबाट आधारमा के ड्र गरिएको छन्? पर्पेन्डिकुलर ड्र गरिएको छ भने यो कन्डिसनमा यसको यो सूत्र हुन्छन् 1/2 बेस इन्टु हाइट। त 1/2 बेस, त बेस मिन्स हामी कसलाई बुझ्ने? यो बिसीलाई बुझ्ने है। हाइट मिन्स हामी कसलाई बुझ्छौँ? एडी है। त 1/2 इन्टु बिसी, त्यहाँनिर हेर्नु त यो बिसी बराबर यसको मान कति हो? त्यहाँनिर ए राखिदिने। एडी, त एडी मिन्स हामी कसलाई बुझ्छौँ? यो एचलाई, किनभने एडी बराबर हामीले कति मानेको थियो? एच। त यो एडीको मान हो है, त्यहाँनिर राखिदिनुहोस् यो 2 into root under S S minus A S minus B S minus यो कति? सी। अब बाई कति राख्ने यहाँनिर? ए छ, यहाँनिर ए राखिदिनुहोस् है। यो एले के हुन्छन्? क्यान्सल हुन्छन्। यो टूले यो टू के हुन्छन्? क्यान्सल हुन्छन्। त्यहाँनिर बाँकी टर्म लेखिदिनुहोस् root under S S minus A S minus B S minus यो कति? सी। हेन्स प्रुभ। यानि कुनै पनि विषमबाहु त्रिभुज दिएको छ भने है, विषमबाहु त्रिभुज दिएको छ भने त्यसको क्षेत्रफलको यो निकाल्ने सूत्र कति भयो? Root under S S minus A S minus B S minus C. Hence prove है।